पदमसिंहको पाइला पछ्याउँदै यो सुमी कलेजमा आइपुगेको छु। यो कलेज स्कटिस मिसनरीहरूले सन् 1886मा गरेका थिए। उसबेला उच्च शिक्षाको लागि सुमी कलेज दार्जिलिङ, सिक्किम मात्र नभई नेपालसम्म पनि ख्यातिप्राप्त कलेज थियो। यो कलेजमा रहँदा युवा पदम जीवनमा महत्त्वपूर्ण घटनाहरू घटे।
1944 सालमा पदमसिंहले मेट्रिक पास गर्नुभएको थियो दाबाट। त्यसपछि आइएको पढाइको लागि यो सुमी कलेजमा आउनुभयो र यो सुमी कलेजमा आइसक्नु भएपछि उहाँको आफ्नो आइएको पढाइको सिलसिला त छँदै थियो, तर उहाँको ध्यान क्रमशः त्यतातिर भन्दा बढी लिम्बू साहित्यतिर आकर्षित भयो। र यसरी आकर्षित हुनुको कारण के थियो भने त्यो बेला कालिम्पोङ लिम्बू साहित्यको केन्द्रबिन्दुको रूपमा रहेको थियो। यसलाई केन्द्रबिन्दुको रूपमा विकास गर्ने काम त्यो समयभन्दा केही अगाडि इमानसिंह चेम्जोङहरूले गर्नुभएको थियो र त्यो कारणले यो ठाउँ बढी लिम्बू साहित्यको उर्वर क्षेत्रको रूपमा रहेको थियो, जसले सम्पूर्ण लिम्बूहरूलाई साहित्य लेख्नको निम्ति उत्प्रेरणा प्रदान गरेको थियो।
सन् 1925मा इमानसिंह चेम्जोङहरूले गठन गरेको याक्थुङहाङ चुम्लुङले लिम्बू साहित्यमा ठूलो उभार ल्याएको थियो। छोटो समयमै दुई दर्जनभन्दा बढी लिम्बू भाषाका पुराना हस्तलिखित सामग्रीहरू नेपाल, भुटान, सिक्किम लगायतका ठाउँहरूबाट सङ्कलन भई प्रकाशनमा आएका थिए। यही समयलाई लिम्बू साहित्य उत्थानको स्वर्णयुग पनि भनिन्छ। म अहिले कालिम्पोङको ऐतिहासिक डम्बर चोकमा लिम्बू भाषाका विज्ञ एसआर खजुमसँग छु। उहाँले लिम्बू साहित्यिक अभियानले पदमसिंहमा पारेको प्रभावबारेमा राम्ररी अध्ययन गर्नुभएको छ।
यहाँको त्यो साहित्यिक आन्दोलनले उहाँलाई केही प्रभाव पार्यो भन्ने तपाईँलाई ठान्नुहुन्छ?
साहित्य यहाँको जुन साहित्यिक आन्दोलनले उहाँको एउटा व्यक्तित्वमा, उहाँको सोचाइमा प्रभाव पार्यो भनिन्छ। यो जुन चुम्लुङ त्यो 1925 सालमा स्थापित भएको, यसमा इमानसिंह चेम्जोङ जस्तो शिक्षाविद, भाषा विशेषज्ञ व्यक्ति पनि यहाँ संलग्न हुनुहुन्थ्यो र त्यो उहाँको एउटा संलग्नता, उहाँको यहाँ भएको सहभागी र यहाँको जुन भाषा साहित्य सम्बन्धीको जुन अब त्यो कामहरू हुन थाल्यो, त्यसले उहाँभित्र भएको जो आफ्नो भाषा साहित्य संस्कृति परम्पराप्रतिको एउटा जुन प्रेम चाहिँ र सद्भावना अझ बढेर आयो।
पदमसिंहले इमानसिंहलाई भेट्ने कोसिस पनि नगरेका होइनन्, तर भेट भने हुन सकेको थिएन। यी दुईजनाको भेट बल्ल 2 वर्षपछि 1946मा गान्तोकमा हुन्छ, जुन भेटले सिक्किममा लिम्बू साहित्यको नयाँ इतिहासको थालनी गर्छ।
सुमीमा हुँदा पदमसिंहको जीवनमा अर्को महत्त्वपूर्ण घटना घट्छ। 51 उमेरमा अर्थात् 1945मा उनी सरुहाङमासँग प्रणय सूत्रमा बाँधिन्छन्। तर यो खुसी लामो समयसम्म रहन सकेन। त्यही सालको अन्त्यतिर उनले आफ्नो ममतामय आमालाई गुमाउन पुग्छन्। यो घटनाले उनलाई शोकमा डुबाउँछ। उता मञ्चमा भने पतन र दोस्रो विश्वयुद्धको अन्त्यसँगै सम्पूर्ण हर्षोल्लास मनाइरहेको हुन्छ।
सन् 1946 सालमा पदमसिंहले आइए पास गर्छन् र अवसरको खोजीमा सिक्किमको राजधानी गान्तोकतिर प्रस्थान गर्छन्। 1940को दशकमा सिक्किमका जनता चेतना र विकासको ज्यादै पिछडिएका थिए। साहित्यिक क्षेत्रमा दार्जिलिङको तुलनामा सिक्किममा गतिविधि प्राय शून्य नै। लालसोर सेन्दाङको अवसानपछि लिम्बू भाषा साहित्यको गतिविधि ठप्प भएको पनि 2 दशक हुन लागेको थियो। यो युवा पदमसिंह सुब्बाको गान्तोक प्रवेशले भर गर्छ। गान्तोक आगमनपछि पदमसिंह टासी नामग्याल स्कुलमा अध्यापन गर्न थाल्छन्, जहाँ उनको भेट इमानसिंह चेम्जोङ। इमानसिंह पनि त्यही शिक्षक थिए। दुईजनाको भेटले सिक्किममा लिम्बू भाषा साहित्यको नयाँ युगको बीजारोपण हुन्छ। उनीहरू लिम्बू भाषा र किराँत सिर्जङ्गा लिपिका वर्णमाला छापी प्रचार गर्ने निर्णय गरेर काम थाल्छन्। यो अभियानमा मनबहादुर र सन्तवीर खामदागहरू पनि सहभागी हुन्छन्। तर सिक्किम र भारतमा घटेका श्रृङ्खलाबद्ध राजनीतिक घटनाहरूले यो अभियानले चाहे जस्तो गरी मूर्त रूप लिन सक्दैन। उता भारतमा दोस्रो विश्वयुद्धको समापनसँगै ब्रिटिस विरुद्धको भारत छोडो आन्दोलनले उग्र रूप लिँदै जान्छ। यसैबाट उत्प्रेरित भएर सिक्किमेली जनताहरूले काजी ठेकेदारहरू विरुद्ध आन्दोलन थाल्छन्। कालोभारी, झरलाङ्गी, युवा प्रथा, बेठी प्रथा जस्ता अन्यायपूर्ण व्यवस्थाको विरुद्धमा सारा नेपाली मूलका सिक्किमेहरू जुर्मुराउँछन्। यो आन्दोलन नेपाली मूलका सिक्किमे जनताहरू र भुटिया लेप्चा शासक वर्ग बीचमा विभाजन ल्याउँछ। त्यति बेला नेपाली मूलका सिक्किमेहरूलाई एकताको सूत्रमा बाँध्ने काम चाहिँ नेपाली भाषाले गर्दछ। फलस्वरूप पदमसिंहको ध्यान भने लिम्बू भाषा साहित्यमा भन्दा पनि नेपाली भाषा साहित्यमा केन्द्रित हुन्छ। यही सन्दर्भमा टासी नामग्याल स्कुलमा अध्यापन गर्दै गरेका अगमसिंह तामाङ, तुलसीबहादुर छेत्री, निमा वाङदी तार्गेन र पदमसिंहको संयुक्त पहलमा अपतन साहित्य परिषद गठन हुन्छ। सन् 1947मा गठित यो साहित्य परिषदको मुख्य काम नेपाली भाषा साहित्यलाई समृद्ध बनाउनु थियो भने लाप्चा, भुटिया, लिम्बू, हिन्दी जस्ता जातीय तथा राष्ट्रिय भाषाका साहित्यको सम्वर्धन र प्रवर्धन गर्नु यसको अर्को उद्देश्य थियो। त्यो समयमा सिक्किममा सङ्घ संस्थाहरू खोल्ने र गतिविधि सञ्चालन गर्ने अनुमति थिएन। तर पनि अपतन साहित्य परिषदले गठन भएको 3 महिना जुलाई 13 तारिकमा गान्तोकमा प्रथम पटक भानु जयन्ती भूमिगत रूपमा मनायो। व्यापक जनविरोधपछि ब्रिटिसले सदाको लागि भारत छोडेर जान बाध्य हुन्छ। फलस्वरूप सन् 1947 15 का दिन भारत औपचारिक रूपमा स्वतन्त्र हुन्छ। यसको प्रभाव सिक्किममा आंशिक रूपमा भए पनि प्रजातान्त्रिक अधिकारहरू प्राप्त हुन्छन्। ठेकेदारी प्रथा उन्मूलन हुन्छ र सिक्किममा प्रथम पटक सिक्किम स्टेट काङ्ग्रेस पार्टीको गठन हुन्छ। यो उन्मुक्त वातावरणमा अपतनले सिक्किमेली नेपाली साहित्यिक इतिहासमा नयाँ इँटा थप्ने कार्यहरू गर्दछ। सन् 1951मा महाकवि लक्ष्मीप्रसाद देवकोटा र नाट्य सम्राट बालकृष्ण समलाई गान्तोकमा आमन्त्रण गर्दछन्। यही अवसरमा देवकोटा र सम अपतनबाट सम्मानित हुन्छन्।
सम्मान कार्यक्रममा तत्कालीन राजा टासी नामग्याल समेत उपस्थित हुन पुग्छन्, जसले नेपाली भाषालाई वैधानिक पहिचान दिन्छ। तर यसपछि अपतन साहित्य परिषदका सदस्यहरू एकपछि अर्को गर्दै स्थानान्तरण हुन्छन्, जसले गर्दा अपतन साहित्यिक गतिविधि क्रमशः न्यून हुँदै जान्छ र पछि गएर यसको गतिविधि प्राय शून्य हुन्छ।
अपतन साहित्य परिषदको योगदान भने ऐतिहासिक र अत्यन्त महत्त्वपूर्ण भएर रहेको छ। अपतनकालीन साहित्यिक रचनाहरूले सिक्किममा नेपाली भाषा र साहित्यको पूर्वाधार खडा गर्ने काम मात्र गरेन, यसले सिक्किमेली नेपाली साहित्यलाई आधुनिकता प्रदान गर्ने काम पनि गर्यो।
यता अपतनका यत्रतत्र भएपछि पदमसिंह अधुरो लिम्बू भाषा र किराँत सिर्जङ्गा लिपिका वर्णमाला काम पूरा गर्नतिर लागे। सिंह चेम्जोङ, मनबहादुर र सन्तवीर खामदागहरू गान्तोकबाट बाहिर गएकाले पनि यो कामको सम्पूर्ण अभिभारा उनको काँधमा आयो। सन् 1951 सम्ममा सङ्कलित रचनाहरूलाई अन्तिम रूप दिने काम पनि पदमसिंहले नै गरे। फलस्वरूप तुम याक्थुङ निवाफु साप्ला र याक्थुङ निसिगेक साप्ला प्रकाशित भए।
यी सिक्किममा मात्र नभई नेपालमा पनि लिम्बू भाषा साहित्यमा कोसेढुङ्गाको रूपमा लिइन्छ। यी पुस्तकहरू नछापिएको भए सन् 1968मा सिक्किम सरकारले लिम्बू भाषालाई ऐच्छिक भाषाको रूपमा मान्यता दिने आधार नै हुने थिएन। यी दुई पुस्तक 1968 सालदेखि 1975 सालसम्म सिक्किमका प्राथमिक स्कुलहरूमा पाठ्यपुस्तकको रूपमा प्रयोग भएका थिए।
यी किताबहरू तयार गरिसकेपछि पदमसिंहले पनि गान्तोक छोडे। दुई दशकसम्म जागिरे जीवनले गर्दा उनको साहित्यिक यात्रा ठप्प हुन पुग्यो। यसैबीच तिलोक सिंह, लालमान, हर्कध्वज सुब्बाहरूले राजनीतिक लिम्बू भाषालाई मान्यता दिलाउन भरमग्दुर प्रयास गरे। सन् 1968मा राजा पाल्देन थोन्डुप नामग्यालले लिम्बू भाषालाई ऐच्छिक विषयको रूपमा स्वीकृति दिए। सन् 1972मा रानी होपकुकको सुपरिवेक्षणमा पदमसिंहलाई लिम्बू भाषाको अरू पाठ्यपुस्तक बनाउने काममा लगाइएको थियो। मनबहादुर खामदाग र पृथ्वीराज खेवा पनि संलग्न थिए, तर यो काम अगाडि बढ्न सकेन। सन् 1974मा सिक्किममा राजनीतिक घटनाक्रमहरूले नाटकीय रूप लियो। राजतन्त्रको भविष्यको विषयलाई लिएर सिक्किममा गम्भीर विभाजन देखा पर्यो। सदनमा उठेको गुनासो क्रमशः सडकमा पुगेर त्यसले चर्को विरोध र हिंसात्मक रूप लियो। 333 वर्षको छोग्याल वंशको राजतन्त्र समाप्त भयो। र 1975 मे 16 का दिन सिक्किम पूर्णतः भारतको अभिन्न अङ्ग बन्न पुग्यो। यो परिवर्तित सन्दर्भमा पनि पदमसिंहको काँधमा थप प्रशासनिक दायित्वहरू आउँछन्। सन् 75 देखि 77 सम्म गान्तोक र डिस्ट्रिक्ट कलेक्टर हुन्छन्। यसले गर्दा उनले साहित्य सिर्जना गर्नको लागि कम समय पाउँछन्। यसपछि उनले छोडेको लिम्बू भाषा साहित्यको विरासतलाई उचाइ प्रदान गर्ने काममा बीबी मुरिङला उनको उत्तराधिकारीको रूपमा देखा पर्छन्। सन् 1975 देखि हालसम्म बीबी मुरिङलाले झन्डै एक्लैले नै कक्षा 1 देखि स्नातक तहसम्मका पाठ्यपुस्तकहरू तयार गर्ने काम गरे। मानसिंह पदमसिंहहरूले प्रयोग गरेको किराँत श्रीजङ्गा लिपिमा पनि उनले समय सापेक्ष सुधार ल्याए, जसलाई पछिल्लो समयमा आएर नेपालमा बैरागी काइँलाले वैज्ञानिकता प्रदान गरे। बीबी मुरिङलाका उपलब्धिहरू पदमसिंहहरूले राखेको जग नभइदिएको भए सम्भव हुने थिएन। 1983मा झन्डै 3 दशक लामो साहित्यिक निष्क्रियतालाई चिर्दै पदमसिंहले लिम्बू साहित्यलाई एउटा अनमोल रत्न प्रदान गर्छन्। 61 वर्षको उमेरमा लिम्बू भाषाको पहिलो र मौलिक उपन्यास थतामा प्रकाशित गर्छन्। यो कृतिले पदमसिंहलाई लिम्बू साहित्यिक आकाशमा एउटा नक्षत्रको रूपमा स्थापित गराउँछ। यसको 6 वर्षपछि सन् 1989मा नेपाली साहित्यको विकासमा विशिष्ट योगदान गरे बापत सिक्किमकै सर्वोच्च साहित्यिक पुरस्कार भानु पुरस्कारद्वारा पदमसिंह सम्मानित हुन्छन्। हाल पदमसिंह 83 वर्ष भएका छन् र सन् 1984मा सेवानिवृत्त भएपछि आफ्नो परिवार गान्तोकमा बस्दै आएका छन्।